नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। जनता टेलिभिजनद्वारा आयोजित कार्यक्रम लोकमालामा म उपस्थित भइसकेको छु हिरामाया वाइवा। यहाँहरू सामु आज भने हामी स्काइपमा अनि विदेशमा रहनुभएका, परदेशमा रहनुभएका साथीहरूसँग फोनमा रमाइलो कुराकानी गर्छौँ अनि स्काइपमा पनि हामी कुरा गर्छौँ। त्यसका लागि तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ। 4107006 मा फोन गर्न सक्नुहुनेछ भने हाम्रो स्काइप आइडी रहेको छ jantasamachar@gmail.com। यहाँहरूले हामीलाई स्काइपमा पनि कुरा गर्न सक्नुहुनेछ, फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। विशेष गरी भने आज शुक्रबारको दिन रहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले नेपालमा रहनुभएको, स्वदेशमा रहनुभएकोहरूले चाहिँ आज भने हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ है। विदेशमा रहनुभएकोहरूले चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ अनि नेपाललाई सम्झिन सक्नुहुनेछ है। अहिले पनि कोही साथी फोन लाइनमा आइसक्नु भएको जस्तो छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो दिदी नमस्कार।
नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म दुबई जेब्लालीदेखिको मानबहादुर गौतम हो दिदी।
ओहो, मानबहादुर गौतमजी सन्चै हुनुहुन्छ?
हजुर दिदी, म अहिलेसम्म चाहिँ सन्चै छ। अनि दिदी हजुरको के छ त नयाँ नौलो खबर?
मेरो एकदम ठिक छ। अनि दुबई लेबनानतिर के कस्तो भइरहेछ?
ए ठिकै छ दिदी। अब यो अघिल्लो हप्तासम्म चाहिँ अलिक गर्मी बढी नै थियो, अब अहिले चाहिँ खासै त्यस्तो छैन, हल्का कम्ती नै भइरहेको छ। जे होस् अहिले ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
हजुर हजुर। हाम्रो सहकर्मी मित्र शोभाजी पनि उतैतिर प्रोग्राममा आउनु भएको छ, हेर्न जानु भएको छैन?
शोभा दिदी आउनुभएको छ, यता अबुधाबीमा आउनुभएको छ क्यारे। मलाई अस्ति पहिलो हप्तै पनि भन्दै हुनुहुन्थ्यो, म आउँदैछु हाम्रो कार्यक्रममा आइदिनुपर्छ है भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
हुन्छ म आउँछु दिदी भनेर भनेको थिएँ, तर अब अहिले मेरो आज ड्युटी पऱ्यो, त्यो हुनाको कारणले गर्दाखेरि म त्यहाँ कार्यक्रममा जान सकिनँ,
ठिकै छ ठिकै छ।
नत्र भने चाहिँ गइन्थ्यो।
अब परदेशको ठाउँमा होइन ड्युटी गर्नु परिहाल्यो होइन र?
हजुर हजुर हजुर
त्यही त, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भनिन्छन् होइन। काम नगरिकन सुख छैन अरूको ठाउँमा।
हजुर
अब तपाईँलाई मन भएर पनि तपाईँ प्रोग्राममा जान सक्नु भएन होइन त?
हजुर हजुर मन भएर पनि अब ड्युटीको कारणले गर्दाखेरि चाहिँ जान पाइएन।
ठिकै छ, सोचेको जस्तो हुन्न नि त। नेपालमै आएर प्रोग्राम हेरौँला, भेटौँला, रमाइलो गरौँला, हुन्छ।
हजुर हुन्छ हुन्छ।
अनि दुबईतिरको हालखबर के छ त? कस्तो पानी परिरहेको छ, गर्मी छ कि ठिकै छ?
ए यहाँ त पानी त उही वर्षमा कहिलेकाहीँ पऱ्यो भने एकचोटि पर्ने हो दिदी, होइन भने खासै पानी पर्दैन यहाँ।
हो र?
यहाँ भनेको अब उही घाम पोल्ने त्यही तातो त्यस्तै हो, गर्मी गर्मी हो। अब 2-3 महिना अलिकति ठन्डा हुन्छ, यो जनवरी फेब्रुअरी मार्चसम्म चाहिँ।
मनबहादुरजी,
हजुर
ल तपाईँ गीत सुनाउन चाहनुहुन्छ?
खासै त्यति उ त आउँदैन, तैपनि यसो हल्का छोटकरीमा चाहिँ गाइदिउँ न त।
हस् हस्, ल गाइदिनुहोस्, हाम्रो स्काइपमा साथी पर्खिरहनु भएको छ।
हस् त दिदी।
हस्,
हे कान्छी तिमी दयाकी खानी, मेरो दुःख आफ्नै हो भन्छन् नि घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो, हल्ला रे सन्नानी मेरो कति भो। कान्छी तिमी दयाकी खानी, मेरो दुःख आफ्नै हो भन्छन् नि घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो, हल्ला रे सन्नानी मेरो कति भो, हल्ला रे सन्नानी मेरो कति भो। हस् त दिदी, छोटकरीमा गाइदिएको।
ल धेरै धेरै मिठो गाउनुभयो। अल्लारी नानी उमेर कति भयो। ठिकै छ, साथीहरूलाई सम्झिनुहोस् न त।
सर्वप्रथम त हजुरलाई, जनता लोकमाला सम्पूर्णलाई,
धन्यवाद।
हस्, धन्यवाद।
र देश प्रदेश स्वदेश विदेशमा रहनुहुने म मानबहादुर गौतम भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई र मेरो घर परिवारलाई पुरो म मानबहादुर भनेर चिन्नुहुने सम्पूर्णलाई चाहिँ सम्झन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मानबहादुरजी, तपाईँले फोन गरिदिनु भयो, फर्स्ट कल हुनुहुन्छ है तपाईँ।
हस्, हजुर, हस्,
हस्, हामी तपाईँसँग फेरि फेरि कुराकानी गर्दै गर्छौँ, आगामी दिनमा पनि फोन गर्दै रहनुहोला है।
हस् त।
हस् त अहिले छुट्टिन्छौँ, नमस्कार। मनबहादुर हुनुहुन्थ्यो दुबईबाट, दुबई लेबनानबाट हुनुहुन्थ्यो। उहाँले फोन फर्स्ट कल थियो उहाँको, रमाइलो गीत पनि सुनाएर जानु भइसक्यो। अहिले पनि हाम्रो कोही साथी स्काइपमा हुनुहुन्छ होइन?
हेलो नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन्नु हजुर। अनि हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु। कहाँबाट को बोल्नुभयो होला है, परिचय पाउँ न।
हजुर म अहिले साउदी अरबबाट है ढकराना मगर बोलेको है।
घरतानी मगर,
होइन, ढकराना मगर हाल साउदी अरबबाट बोलिरहेको छु।
धरतानी मगर भन्नुभएको हो?
होइन, ढकराना मगर।
धत राणा मगर।
हजुर अहिले साउदी अरबबाट।
भन्नुहोस् के छ साउदीतिरको हालखबर?
यता सबै ठिकै छ भनौँ न, गर्मी छ होइन, गर्मी नै भन्नु पऱ्यो साउदी अरबमा अहिले। अब छुट्टी छ, अब 2-4 दिन भयो छुट्टी भएको, त्यही भएर छुट्टीमै बसिरहेको छु रुममै।
ए छुट्टीमै हुनुहुन्छ, रमाइलो रहेछ नि त्यसो भए त आज त।
हजुर त्यही भएर अनि जनता टेलिभिजनमा चाहिँ कुरा गर्न पाइन्छ भनेर सुनेको थिएँ, त्यही भएर आज यसो लगाएको है, झ्याप्पै अनि नम्बर लगाएँ।
हजुर हजुर, पाइन्छ नि। हजुरहरूले बाहिर बस्नुभएकोहरूलाई चाहिँ विशेष गरी शुक्रबारको दिन छ होइन, तपाईँहरू फोन पनि गर्न सक्नुहुनेछ, स्काइपमा पनि आउन सक्नुहुनेछ। हजुरहरूले थाहा पाइराख्नु पऱ्यो नि त, साथीहरूलाई पनि भन्नु पऱ्यो, फोन गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन, रमाइलो गर्नु पऱ्यो। कति विदेशमा नरमाइलो मानेर होइन बस्नु नि, नेपालको याद आउँदैन
अनि याद त आइरहन्छ नि, किन नआउने, अब त्यही भएर नि यसो आज चाहिँ अब ट्राई गरेको।
हो र? तपाईँको एउटा बानी चाहिँ त्यो हल्लिरहने बानी चाहिँ हो कि क्या हो?
अनि ए हो र, त्यसै मलाई पनि घरमा पनि त्यसै भन्थ्यो क्या, अब मेरो श्रीमतीले पनि कुरा गर्दाखेरि हजुर हलिनुहुन्छ भन्दै थियो कि मलाई श्रीमतीले पनि, सायद मेरो बानी नै हो।
अनि यहाँ पनि अनि यहाँ टिभीमा पनि हल्लिरहनु, स्काइपमा पनि हल्लिरहनु भएको छ, अनि त्यस्तै लाग्यो नि त मलाई पनि।
मलाई पनि श्रीमतीले भनिरहन्थ्यो कि म यहाँ जनता टेलिभिजनमा हामीले विदेशबाट कुरा गरिरहेको हामी हेर्छौँ, अनि हजुरले कुरा गर्ने होइन भन्दै थियो। त्यो भएर आज मैले यसो विचार गरेँ होइन, र त्यो पनि लाग्छ कि भनेर चाहिँ यसो झ्याप्पै हानेको लागिहाल्यो क्या, फर्स्टचोटि पो लाग्यो।
हो र? यहाँको घर चाहिँ नेपालमा कुन ठाउँ होला?
मेरो घर चाहिँ, मेरो खास जन्म घर चाहिँ पाल्पा जिल्ला हो र अहिले चाहिँ म बसोबास चाहिँ मेरो अहिले बुटोलमा भनौँ न, बुटोलमा चाहिँ अहिले मेरो नयाँ बसाइ भनौँ, अहिले बसाइ सराइ चाहिँ बुटोल गएको छु भनौँ न लगभग।
ए हो र, बुटोलमा। हजुरको परिवारहरू बुटोलमै हुनुहुन्छ?
हजुर हजुर, मेरो परिवार सबै बुटोलतिरै छ होइन, त्यही भएर अहिले यो पाहाड घर चाहिँ छोडियो भनौँ न, लगभग अब पाल्पा चाहिँ छोडेको लगभग धेरै नै भइसक्यो।
ए ल, कति वर्ष भयो नि साउदी जानुभएको?
यहाँ त धेरै वर्ष भयो मेरो, लगभग 11-12 वर्ष जति भयो साउदी अरबमा आएको। अब के गर्ने, छोड्न सकिएन, अब नेपालतिर आएर पनि केही अब गर्न सकिएन, त्यही भएर यतै बसिरहेको छु, अब के गर्ने।
आज भने तपाईँको परिवार एकदम खुसी हुनुहुन्छ होला है। मेरो श्रीमान पनि उहाँ स्काइपमा आउनु भएको छ अरे जनता टेलिभिजनमा भनेर हेरिरहनु भएको होला होइन?
खोइ अहिले हेर्न सायद हेरेको छैन होला, मैले अघि भर्खर कुरा गरेको थिएँ, अनि बाहिर घरभन्दा बाहिर रहेछ क्या अहिले श्रीमती, त्यो सायद अहिले आज हेरेको छैन होला सायद।
ठिकै छ नि त, भरे राति 10 बजे रिपिट हुन्छ, त्यो चाहिँ हेर्न लगाउनु है।
हजुर हजुर। अनि हजुरको भिडियो त यहाँ देखिँदैन त, मेरो भिडियो मात्रै आउँछ त्यहाँ?
ओ मैले त तपाईँलाई देखिरहेको छु, तपाईँले मलाई टिभीमा हेर्नुपर्छ होला सायद देख्नलाई है, मैले तपाईँलाई राम्रोसँग देखिरहेको छु।
ए ल, यहाँ आउँदैन, स्क्यापमा देखिँदैन
त्यो चाहिँ मैले बुझ्नै पर्छ होइन, टेलिभिजनमा हेर्नुभयो भने चाहिँ आउँछ होला। देख्नुहुन्न तपाईँले मलाई देख्नुहुन्न होइन,
यहाँ? हजुर हजुर।
मैले तपाईँलाई देखिरहेको छु, अनि तपाईँले मलाई भरे टिभीमा हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ है।
ए फेरि फर्स्टचोटि यसो हानेको, अनि कस्तो कस्तो लाग्यो कि अलि डर डर लाग्ने कि बोल्न पनि, अनि के कसरी बोल्ने होला के गर्ने होला भन्ने जस्तो लाग्ने कि मलाई।
ल अनि म भूत हो त तपाईँलाई डर लाग्नलाई?
होइन भूत त होइन, भए पनि अब
म पनि मान्छे हो नि होइन र, त्यस्तो डर लाग्नु पर्दैन।
फेरि अब टेलिभिजन जस्तोमा होइन, अब के भन्छ, अब हामी त अलिकति अब साधारण मान्छेहरू चाहिँ अलिकति बोल्न पनि नसक्ने अवस्था हुन्छ नि त।
हामी पनि साधारण मान्छे नै हो नि, कहाँको ठुलो मान्छे हो त नि।
त्यही भएर
साधारण मान्छेहरू त आउने बोल्ने गर्ने हो नि, ठुल्ठुलाहरू त अनि उहाँहरूलाई भ्याइ नभ्याइ छ।
हजुर हजुर त अब मिडियाबाट बोल्ने, टिभीबाट बोल्ने मान्छेलाई त हजुर त अब त्यही भएर हामी चाहिँ अब झ्याप्पै फर्स्टचोटि बोल्दाखेरि अलिकति अलि अनौठो लाग्ने कि कसरी बोल्ने होला, के गर्ने होला अनि जस्तो लाग्ने कि मन पनि ढुकढुक हुने के।
कतिजना हुनुहुन्छ एयरफोनमा?
ठिकै छ, आजदेखि थाहा पाउनु भयो नि कसरी बोल्नु पर्ने रहेछ भनेर है,
हजुर हजुर। अनि आज चाहिँ यसो हजुर अब आज चाहिँ
थाहा पाउनु भयो? अब यसरी बोल्नुपर्छ है, यसरी बोल्नुपर्छ, रमाइलो गर्नुपर्छ। अनि तपाईँ गीत सुनाउन चाहनुहुन्छ?
गीत त अब अलिअलि हल्का हल्का गाउँछु, तर पनि आज अलि फर्स्टचोटि भएर चाहिँ अलि खै गीत पनि गाउन सकिन्न कि जस्तो लाग्छ कि।
ठिकै छ, झन् फर्स्टचोटिबाटै सुरु गरिदिनुहोस् होइन, गीत गाइदिनुहोस् ल।
जनतासमाचार.कममा जाने, स्काइपमा गाउनु।
हजुर हजुर,
तपाईँले जुन गीत गाउनुहुन्छ नि तपाईँ सँगसँगै म पनि गाइदिन्छु, ल गाउनुहोस्।
हजुर,
ल म सुरु गर्छु है त।
हुन्छ हुन्छ, हस्।
एउटा सानो गीत गाउँछु, खै अब अलि आउँछ कि आउँदैन, अलि फेरि बिचमा फेरि केही भयो बिग्रियो भने फेरि राम्रो हुँदैन होला सायद है।
के भन्नुभयो?
के छैन, बिग्रिने पनि त एउटा सुध्रिने मौका हो नि होइन र?
सुन्नु न,
म एउटा
गाइदिनुहोस्।
होइन,
सानो गीत गाउँछु है त।
हुन्छ हुन्छ, हस्, गाउनुहोस्।
चले सरी आदि र बेरी, आदि र बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, आदि र बेरी, आदि र बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, लम त माया जमाना खराब छ, जमाना खराब छ, नलम भनी बैसाले सराब छ, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, जमाना खराब छ, जमाना खराब छ, नलम भनी बैसाले सराब छ, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
जनता समाचार अहिले भइरहेछ अर्को। म स्काइपमा गर्नु न तपाईँको जनता समाचार
हस् है, यति नै है आजलाई।
ओहो, तपाईँ त फर्स्ट टाइम फोन गर्नु भएर पनि यति मिठो गाउनुभयो, अब चाहिँ डर हरायो होला है तपाईँलाई?
होइन, म गीत त गाइरहन्थेँ कि अलिअलि हल्का त यसो फेसबुकमा लाइभहरू आइरहन्थेँ म, तर पनि आज चाहिँ मिडियामा चाहिँ होइन अलिकति बोल्न चाहिँ अलिक गीत गाउन चाहिँ अलिक कसो छ अलिक डर लाग्ने, त्यही भएर चाहिँ अलिक भनौँ न अलिकति डराएकै जस्तै छ भनौँ न भन्दामा।
अब त हराउनु भयो होला जस्तै लाग्यो।
हजुर, अब नेक्स्ट
अब नडराइकन पछि फेरि फोन गर्नु होला होइन, अनि तपाईँसँग रमाइलो गीत सङ्गीत सुनाउनु होला है, नडराइकन हिम्मतको साथ।
हस् हस्, अब नेक्स्ट टाइममा चाहिँ अलिकति नेक्स्ट टाइममा चाहिँ ढुक्कले गाउन सक्छु होला जस्तो लागेको छ है आज।
ल मैले भित्र दिएँ है त,
ठिकै छ, के अरे कोसिस गर्नुपर्छ, सकिहाल्छ नि।
भित्र दिएँ है त मैले।
मान्छेले नसक्ने चिज के छ र जिन्दगीमा, भन्नुहोस् त।
होइन, म अब मलाई पनि त्यस्तै लाग्छ होइन, किनभने पहिला पहिला म पनि अब वनपाखा हिँड्दाखेरि होइन, अब घाँस हिँड्दाखेरि त हल्का गीत त गाउँथ्यो, तर पनि बाहिर अब होइन बाहिर सबैको सामने अब गाउन त सक्दिनँ थियो, तर आजभोलि चाहिँ हल्का हल्का अलिअलि गाउँछु म पनि होइन, बिस्तारै बिस्तारै अलिअलि अब अलिकति ट्राईहरू गर्छु कि।
हजुर, हस्, ल साथीहरूलाई सम्झिनुहोस् न त, ल अन्तमा जाने बेलामा तपाईँहरूको साथीहरूलाई सम्झिनुहोस्।
अनि म यहाँ मेरो कम्पनीमा जति पनि रहनुहुने सम्पूर्ण साथीहरू र मेरो विशेष गरी मेरो घर परिवार होइन, मेरो श्रीमती, मेरो बाबा आमा, मेरा छोरीहरू सबैजनालाई होइन, मेरो सम्पूर्ण इष्टमित्रहरूलाई पनि भनौँ न सम्झिन चाहन्छु है।
हजुर,
यति भन्दै अब सायद बिदा हुन चाहन्छु। हजुरलाई पनि विशेष गरी हजुरलाई पनि अब thank you भन्न चाहन्छु, हजुरले मलाई आज बोल्ने मौका दिनुभयो है।
हस्, धन्यवाद। हजुर धन्यवाद, हस् त नमस्कार।
हस् हस्, thank you, हस् हस्।
ततानी मगरजी हुनुहुन्थ्यो साउदी अरबबाट स्काइपमा फोन, अब फोन आइसकेको छ हाम्रो साथीहरूको। आउनुहोस्, को मित्र फोन लाइनमा आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ? को बोल्नुभयो होला?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। कहाँबाट को बोल्नुभयो होला?
म साउदीबाट हो।
गणेश तामाङ।
साउदीबाट को बोल्नुभयो?
हजुर, गणेश तामाङ।
धोया तामाङ?
हजुर, गणेश तामाङ, गणेश।
गणेश तामाङजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
गणेशजी साउदीमा के को सिलसिलामा जानुभयो हो र? काम चाहिँ
त्यही हो अब कामको।
त्यही त, काम के गर्नुहुन्छ साउदीमा?
हजुर, काम अब यहाँ सेक्युरिटी यस्तै छ भनौँ, अब त्यस्तै हो।
हजुर हजुर,
सेक्युरिटी नाइट ड्युटी हो।
सेक्युरिटी गर्नुहुन्छ। अनि राम्रै छ नि होइन?
हजुर हजुर, ठिकै छ नि, बुझ्दैछ।
म पनि त तामाङ हो नि है। तपाईँ के तामाङ हो?
म मोक्तान।
मोक्तान। मोक्तान पर्नुभयो है। नेपालको घर चाहिँ यहाँको कहाँ होला?
हजुर, नेपाल दाङ घोराई रानी जरुवा।
दाङ। दाङको?
हजुर, दाङ घोराई रानी जरुवा।
ए कति लामो क्या। अनि सुनाउनुहोस्, आज गीत सुनाउन चाहनुहुन्छ कार्यक्रम लोकमालामा?
हजुर, पहिला हप्ता हामी फोन गरेको थियो शोभा। हजुर
गीत सुनाउन चाहनुहुन्छ?
हजुर, यहाँ गीत सुनाउनु हाम्रो भाइ हुनुहुन्छ यहाँ एकजना, उहाँसँग कुरा गर्नु है त।
ए हस् हस्।
हस्, हुन्छ ल।
हेलो नमस्कार हिरा दिदी,
नमस्ते नमस्ते नमस्ते। को बोल्नुभयो होला?
सन्चै हुनुहुन्छ?
गणेश।
म महेश्वर तामाङ, हामी तामाङ तामाङ छ, तपाईँ पनि तामाङ, हामी तिनजनै तामाङ।
गणेश तामाङ त मैले चिने, तर तपाईँको चाहिँ राम्रोसँग नाम आवाज आएन नि, अलिकति सानो आयो।
महेश्वर तामाङ।
महेश्वर तामाङजी भन्नुहोस्, तपाईँ गीत सुनाउनुहुन्छ अरे है? सन्चै हुनुहुन्छ होला नि?
हजुर एकदमै सन्चै छु। योभन्दा पहिलो हप्ता हामीले कुरा गरेको थियो शोभा दिदीसँग।
गरेको अनि
हजुर हजुर।
शोभा दिदी तपाईँले त हामीले सोल्टिनी बनाइसकेको छ पहिला नै।
कुरो भएन, अनि मेरो हानेको
ओहो ठिकै छ नि सोल्टाहरू, ल गीत गाइदिउँ न त।
टाइम पनि लागिसकेको छ त।
सोल्टिनी गीत गाउँ है त ल, दोहोरी खेलौँ न दोहोरी।
हस्, दोहोरी गाउने?
अँ
एक ओरी दोहोरी गाइदिनुहोस् न त, म चाहिँ सुनेर बस्छु नि त, हुन्छ?
एक हो ल है त, पुरा राम्रो आवाज त छैन, त्यत्तिकै ट्राई मात्रै गर्छु है त।
तपाईँ दोहोरी गाउनु, दोहोरी त गाउनुहोस् कि होइन? हजुर, दोहोरी गाउनुहोस् कि तपाईँ गाउनुहोस्, म सुन्छु नि यहाँबाट, हुँदैन?
हजुर त्यति स्वर त राम्रो, हवस् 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 हवस्, स्वर चाहिँ राम्रो छैन, ट्राई मात्रै गर्छु है त सोल्टिनीज्यू।
ल ल,
हस् हस् सोल्टाज्यू, केही छैन, अब कोसिस गर्नुपर्छ, राम्रो हुन्छ।
ल ल, गरिदिनु गरिदिनु।
ओके
हस् गाइदिनुहोस् सोल्टाज्यू।
ओके। हे हिरा तिम्रो आँखैमा गाजला, आँखैमा गाजला, त्यही देखेर मै भए पागल, खैरेनी मागे अन्तै माया नलागाऊ हेरी हुनै छाड्यो भेट। आँखैमा गाजला, आँखैमा गाजला, त्यही देखेर मै भए पागल, खैरेनी मागे अन्तै माया नलागाऊ हेरी हुन्न हाम्रो भेट। अहै किरक न्यानो कपास भोबाको, कपास भोबाको, रातो टिकी क्यारम चुहाको, खैरेनी मागे अन्तै माया नलगाऊ हेरी हुन्न हाम्रो भेट।
अहै
कपास भबाको, कपास भबाको, रातो टिकी क्यारम चुहाको, खैरेनी मागे अन्तै माया नलगाऊ हेरी हुन्न छाड्यो भेट।
अहै, महेश्वरजीले त कति मिठो गीत गाइदिनु भएको क्या।
ए हो र दिदी, thank you.
मिठो छ क्या, त्यही भएर गाउनु भनेर लाग्यो भाइलाई, भाइले नमानेर हेर त हेर्नु न।
धेरै धेरै धन्यवाद महेशजी।
गीतै गाउन आउँदैन, दाइले गाइदिनु भन्नुहुन्छ।
ठिकै छ नि, मिली मिली होइन, एउटाले फोन हान्ने एउटाले गीत गाउने। कति आनन्दको जिन्दगी छ है तपाईँहरूको बरु।
ए आनन्द छ नि,
बाहिरबाट हेर्दा मात्रै हो।
आनन्द गयो, आनन्द लाग्यो, आनन्दै हुने, जे सोचे त्यो हुने हो कि।
अन्त
त्यही त भनेको के, मनलाई शान्त राख्नु पर्यो नि त, जे आफूसँग छ जति छ त्यसैमा खुसी हुनु
जसरी जियो त्यस्तै त हो नि जिन्दगी। हजुर
हजुर
पर्यो नि त होइन।
हजुर हो नि।
ल गणेशजी, महेशजी, हजुरहरू दुवैजना ल साथीलाई सम्झिनुहोस् न त।
हजुर हजुर, ल हाम्रो भाइले सम्झिनु ल भन्दिनँ
हजुर अब हामी सम्झिँदाखेरि कसलाई सम्झिन चाहन्छौँ भने हामी दुई भाइ त सम्झिने भइहाल्यो।
हजुर हजुर हजुर, हस् धन्यवाद।
तपाईँलाई अनि शोभा दिदीलाई, माधव दाईलाई अनि जनता टिभी सब टिमलाई चाहिँ सम्झन चाहन्छु।
हजुर धन्यवाद, धन्यवाद।
अनि हेर्नेछौँ।
अनि जति सक्दो भ्युवरहरू हुनुहुन्छ सबैजनालाई चाहिँ चिन्ने नचिन्नेलाई चाहिँ सम्झन चाहन्छु भन्दै अब चाहिँ बाई बाई गर्ने त होला होइन।
हजुर हस् सोल्टाज्यूहरू, पछि पछि कुरा गर्दै गरौँला। आजलाई पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु है।
हस् त हजुर,
गणेशजी र महेशजी दुवैजना रमाइलोसँग दिन बिताउनु होला।
हस् त हजुर, ल हस् हजुर, कुरा गर्न पाएँ धेरै खुसी लाग्यो।
हस् त छुट्टिन्छौँ अहिले हामी, नमस्कार।
हस् हस् हजुर।
हस्।
गणेशजी र महेशजी हुनुहुन्थ्यो साउदी अरबबाट। उहाँहरूले निकै नै मिठो अनि रमाइलो गरेर जानु भइसकेको छ। अहिले पनि स्काइपमा कोही साथी आइसक्नु भएको जस्तो छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार। ओहो दुर्गा खरेलजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार हिराजी, आरामै हुनुहुन्छ?
एकदमै आराम छु, हजुरहरूको मायाले बाँचेको छु।
हजुर आरामै हुनुपर्छ।
अनि के छ तपाईँको हालखबर?
मेरो हालखबर पनि सब ठिकठाकै छ। फोन लागेको थिएन कि अलिकति एकछिन ट्राई गरिसकेको थिएँ होइन, ट्राई गर्दा गर्दै लागेन एकदम।
हजुर हजुर, लागिहाल्यो है।
म साथीहरूको पर्खाइमा थिएँ अनि उहाँहरूले कुरा गरेको सुनिरहेको थिएँ मैले। फेरि अर्को मोबाइलमा पनि मैले लाइभ हेरिरहेको छु नि त।
अनि खाजा खाना के भयो होला उतातिर?
खाजा नै खाना भइसक्यो। अब त यहाँ तपाईँको 4:45 भइसक्यो। अब मेरो फेरि ड्युटी जाने बेला भइसक्यो होइन। अब ड्युटी जानलाई म तयारी पनि थिएँ।
ए हुन्छ, तपाईँसँग हामी रमाइलो कुराकानी गरेर
अहिले हल्का रेस्ट टाइममा थिएँ। अहिले अब ड्युटी सुरु हुने बेला नि भयो, त्यही पनि लाग्दैन कि भनेको थिएँ, लाग्यो, खुसी लाग्यो।
यति व्यस्तको टाइममा पनि तपाईँले फोन गर्नुहुन्छ हामीलाई होइन, यति धेरै माया गर्नुहुन्छ के तपाईँले, त्यसका लागि तपाईँलाई धेरै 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 हाम्रो सम्पूर्ण टिमबाट अनि म हिरा माया वाइबाको तर्फबाट पनि धेरै धेरै धन्यवाद है।
हजुर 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 हजुरलाई पनि धेरै धेरै धन्यवाद
हस् दुर्गाजी, गीत सुनाउनुहुन्छ नि?
यो अवसर। हजुर अब यो तिज पनि नजिकै छ। यो हाम्रो परदेशी गायक हुनुहुन्छ सूर्य खड्का भाइ अनि हाम्रो सोना केसी बहिनीको आवाजमा हो। यो जवानी छन्जेरी सबै कुरा हुने हो, बुढेसकाल लागेपछि त होइन, चाहेर पनि केही गर्न सकिँदैन। अब त्यस्तै हो, शरीरले साथ दिँदैन भन्ने खालको गीत बनाउनु बारे चाहिँ एकै टुक्का मात्रै गाउँछु है त।
ए हुन्छ, हस् ल सुनाउनुहोस्।
उहाँहरू मेरो साथी हुनुहुन्छ, उहाँहरूसित पनि मैले स्टेजमा गाइरहेको हुन्छ, यहीँ जापानमै हुनुहुन्छ उहाँहरू पनि, त्यही भएर उहाँहरूलाई सम्झेर एक टुक्का गाउँछु है, धेरै समय पनि छैन।
हस्।
हे हार्के नेनी किन, हार्के नेनी किन, कार्के नेनी किन, सुरु है ल एक दुई। हे हार्के नेनी किन, कार्के नेनी किन, यो मान्छेको चोला होइन धेरै दिन, होइ होइ हार्के नेनी किन, कार्के नेनी किन, यो मान्छेको चोला होइन धेरै दिन, ओइ गीतको तालैमा नाच मेरी माया गीतको तालैमा, न जवानी बच्छ नखाएको पच्छ, नलाएको सुहाउँछ ओइ बुढेसकालैमा, न जवानी बच्छ नखाएको पच्छ, नलाएको सुहाउँछ ओइ बुढेसकालैमा, नलाएको सुहाउँछ ओइ बुढेसकालैमा। धन्यवाद बहिनी।
ओहो, बुढेसकालमा लाएको खाएको सुहाउँदैन भन्नुभयो नि त, सुहाउँछ नि, किन नसुहाउनु, गीतले भने होइन।
आज होइन, अब बुढेसकालमा जवानी पनि रहँदैन, जवानी पनि रहँदैन, बुढो भइन्छ होइन। अब दाँत झर्छ, यता गाला च्याउरी पर्छ होइन, अनि अब खाएको पनि पच्दैन, जे पायो त्यही खायो हजम हुँदैन नि त जस्तो जवानीमा जस्तो। अनि लगाए पनि जे पायो त्यही कपडा लगाए पनि सुहाउँदैन।
त्यही त त्यही त,
उहाँहरूले भन्न खोजेको कुरा त्यही हो होइन, जे गर्नु छ जवानीमै गर्नुहोस् भनेको होइन, त्यस्तै बुझ्नु पर्छ।
हो गीतले भनेको त्यस्तो पनि हुन्छ होइन, नहुने होइन। अनि तपाईँ अलि हतारमा हुनुहुन्छ होइन?
हजुर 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 अहिले हतार जस्तै पनि छ मलाई होइन।
ल साथीहरूलाई सम्झिनुहोस् नि त दुर्गाजी।
हजुर सर्वप्रथम त हजुर लगायत होइन, हजुरसँग पहिलोचोटि कुरा गर्न पाएँ टेलिभिजनमा, खुसी लाग्यो होइन।
हस् धन्यवाद।
हजुरले राम्रै चलाउँदै आउनु भएको छ, धेरै नआत्तिनु होला, बिस्तारै बिस्तारै हुँदै जान्छ होइन, पानी पर्ने त हो। आज शोभाजी पनि आज दुबईको कार्यक्रममा व्यस्त हुनुहुन्छ होला होइन।
हस् हस् धन्यवाद।
शोभाजी सन्ध्या गीतहरू गाइरहेको थिएँ यो टेलिभिजनमा, मेरो पहिलोचोटि होइन, धेरै पटक नै सहभागिता जनाएको छु।
हजुर हजुर
आज हजुरसँग पनि जनाउनु पाएँ, खुसी लाग्यो। र सम्पूर्ण टेलिभिजन जनता टेलिभिजन परिवार, लोकमालाका सम्पूर्ण साथीहरू होइन, एमसिआरमा रहने हाम्रो माधव सर लगायत सम्पूर्ण साथीहरू र मेरो घर परिवार, मेरो आफन्तजनहरू, मेरो शुभचिन्तकहरू र स्वदेश तथा विदेशमा रहेर रहने सम्पूर्णलाई र अहिले जस जसले स्वदेश तथा विदेशमा बसेर लोकमाला कार्यक्रम हेर्नु भएको छ उहाँ सम्पूर्णलाई र साउदी अरबबाट रोहिणी गौतमजी हुनुहुन्छ, उहाँले मलाई सम्झिरहनुहुन्छ होइन, कार्यक्रममा फोन लाग्यो भने उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर
र मेरो यो नवलपरासीमा हुनुहुन्छ शर्मिला अर्याल बहिनी, उहाँ र मेरो घर एउटै हो, गोलमेली हुनुहुन्छ उहाँ बहिनी पनि, अहिले त बसाइसराई नवलपरासी बर्दाघाटमा रहनुहुन्छ होइन। उहाँको पनि मिठो आवाज छ उहाँ बहिनीको, बहिनीलाई पनि धेरै शुभकामना दिन चाहन्छु, बहिनीको आवाज धेरै मिठो छ भन्दै आजलाई यो लोकमाला कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हजुर
फेरिको दिनहरूमा पनि अवश्य सहभागिता जनाउने नै छु, फोनले साथ दियो भने भन्दै आजलाई यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हस् त धन्यवाद धेरै धेरै दुर्गाजी। दुर्गा खरेलजी हुनुहुन्थ्यो जापानबाट। उहाँले निकै नै माया गर्नुहुन्छ हामीलाई, निकै नै व्यस्तताको कारणवश पनि उहाँले फुर्सद मिलाएर मिलाएर पनि हामीलाई सम्झिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। यही नै हो हामी नेपालीहरूको मन, जहाँ भए पनि हामी नेपाली नै हौँ अनि हाम्रो मन नेपालमै रहन्छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ तपाईँहरू, साथसाथमा म हिरामाया वाइबा हजुरहरू सामु छँदैछौँ। अहिलेलाई पनि हामी छोटो मिठो ब्रेकको बेला भएको छ, विश्रामपछि फेरि पुनः प्रसारणमा आउने नै छु। अहिलेलाई पनि यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लोकमाला, जनता टेलिभिजनद्वारा आयोजित कार्यक्रम लोकमालामा। कता कता कोइलीले बोलाए झै सुन्छु, जहाँ गए नि स्वदेशकै सम्झनामा हुन्छु, सम्झनामा हुन्छु। पक्कै पनि मित्रहरू, तपाईँहरू जहाँ भए पनि हामी स्वदेशमा रहने हुनेहरूलाई पनि सम्झिँदै हुनुहुन्छ होला। जहाँ जुनसुकै देशमा भए पनि हामीलाई सम्झिनु होला, स्वदेशमा रहनेहरूलाई पनि है भन्न चाहन्छु। अहिले पनि कोही साथी फोन लाइनमा आइसक्नु भएको जस्तो, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म दुबईदेखि होमबहादुर मगर।
होमबहादुर मगरजी दुबईबाट बोल्नुभएको।
हजुर।
हजुर होमबहादुरजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै। हजुर सन्चै हुनु लाग्यो अरे।
अनि खा जानुभयो?
खाजा चाहिँ खाइभ्याएको, अब चाहिँ लन्च गर्ने टाइम हुन लाग्यो। अब एकछिनपछि लन्च गर्नुपर्ने।
अनि दुबईतिरको हालखबर के छ?
दुबईतिर एकदम ठिक छ, हेर्नुहोस् गर्मी चाहिँ चर्किरहेको छ, बाँकी त ठिकठाक छ, बिन्दास।
हो र? अनि हाम्रो सहकर्मी साथी शोभाजी पनि आउनुभएको थियो नि प्रोग्राममा, जानु भएन?
हजुर आउनु भएको छ, अबुधाबीमा हुनुहुन्छ उहाँ चाहिँ। हामी असम्भव भयो, एकदम टाढा भएको कारणले चाहिँ पुग्न सकेनौँ।
हजुर हजुर हजुर
आउनु चाहिँ आउनु भएको थाहा थियो, तर चाहिँ जान पुग्न सकेनौँ। त्यस्तै हो, यहाँबाट दुबईभन्दा भन्ने हेर्नुहोस् एकदम टाढा टाढा परिन्छ, एकदम ठुलो छ दुबई भनेको पनि, त्यो कारणले चाहिँ हामी पुग्न सकेनौँ।
हजुर हजुर ठिकै छ, केही छैन, नेपालमा आउँला भेटौँला, कुनै कार्यक्रममा फेरि भेटौँला नि त है।
हजुर अनि हजुर आउनु न त यतातिर।
अब खोइ मलाई माया गर्ने मान्छे छैन दुबईतिर।
हो है।
अनि
आमा हजुर।
दुबईतिर माया गर्ने मान्छे छैन, मलाई नबोलाउने रे नि त।
ए ल ल, बिस्तारै बोलाउँछौँ नि हो, हामीले कति माया गर्छौँ कति माया गर्छौँ नि तपाईँलाई।
धेरै धेरै धन्यवाद। माया त सबैले गर्नुहुन्छ, तर पनि कारणवश म अघि बढ्न सकिरहेको छैन। अब बिस्तारै होला नि, हामी बिस्तारै आम्ला नि, के हतार छ र है, उमेर छँदैछ, बिस्तारै आउला नि।
हजुर हजुर, हो त नि, हो त नि, एकदम। हजुर हजुर, टाइम आफ्नै हो, टाइम छँदैछ, उमेर छँदैछ, प्रति मान्छे राम्रो छँदैछ, उही माथि मान्छे राम्रो अझै हेर्नु नाम पनि हिरा है, मोती।
नाम मात्रै हिरा हो नि।
ए नाम पनि हिरा, खुबसुरती अनुहार फेस अनुसार नै नाम छ तपाईँको के क्या झकास।
त्यही त मैले पनि नराखिदिनु नराखिदिनु भनेको, मेरो हजुरआमाले राखिदिनु भएछ क्या।
अच्छा हो है।
हो नि,
अहो देखेरै राखिदिनु।
हिरा अनि त्यसपछि माया अनि वाइबा, ल तिनवटा।
त नि यो देखेरै राखिदिनु भएको रहेछ कि नाम चाहिँ
हजुर हजुर,
एकदम मिलाएर राखिदिनु भएको रहेछ, उहाँलाई धन्यवाद।
उहाँ यहाँ हुनुहुन्न नि,
हो है।
यो संसारमै हुनुहुन्न, दुःख लाग्छ।
ए बिचरा हो है। ए
तर पनि तपाईँले सम्झिनु भयो, मैले भने पनि होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर हजुर हस्।
अनि कार्यक्रममा आज गीत सुनाउन चाहनुहुन्छ?
कार्यक्रममा गीत गाउन आउँदैन खासै त है, सुन्न चाहिँ आउँथ्यो। बरु चाहिँ हजुरले चाहिँ यसो गायो भने हजुरले किन गाउँदै गाउनु न हो, सन्ध्याले त गाउनुहुन्थ्यो त्यसरी, कता जानुभयो सन्ध्या?
ठिकै छ नि त, यसपालि त यो समयमा अब हुन्छ नि म सिक्दैछु क्या, बिगार्नुभन्दा होइन, नबिगारिकन गाउँछु भनेर सिक्दैछु है।
हजुरले मैले गाउन बिस्तारै बिस्तारै सिकाउन त हो, एउटा एउटा टुक्का जाओस् न त, के भयो र त नि।
हो र, के गाइदिउँ त ल?
हो त नि। ल तपाईँले गाउन सुरु गर्नु त, जे गाए पनि।
ल तपाईँको लागि एउटा छोटो मिठो गीत गाइदिन्छु है त।
हस् हुन्छ हुन्छ।
सिरानी भिजो सम्झेर रुनाले, सम्झेर रुनाले, आउन पाइन बन्धनमा हुनाले, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको कौनीको हुँदैन। सिरानी भिज्यो सम्झेर रुनाले, सम्झेर रुनाले, आउन पाइन बन्धनमा हुनाले, रुन्छ नि मन किन रुँदैन। रुखको बोली नबोल निर्माया, वचनको कौनीको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको कौनीको हुँदैन। सुन्नुभयो?
हजुर।
सुन्नुभयो?
मैले पनि सुरु गर्छु ल है, एउटा जाओस् है।
अब त भयो है। अब हाम्रो आज भनेको
मैले पनि कम्मरै कस्या थिएँ, आउनु भएन कुरेर बसेथे, मिरली मुनि काली थुनेको, अन्तै माया लाछौ रे मायाले, साँच्चै कि हल्ला सुनेको, कम्मरै कस्या थिएँ, आउनु भएन कुरेरै बस्या थिएँ, मिर्ली मुनि काली थुनेको, अन्तै मायालाई छौ रे हिराले, साँच्चै हो कि हल्ला सुनेको। हस् है त।
हस्, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झिनुहोस्।
हजुर सर्वप्रथम त हजुरलाई अनि हजुरको लोकमाला अल टिमलाई है,
हजुर धन्यवाद।
त्यसपछि लगायत मलाई होम मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई अनि मेरो घर परिवारलाई सबैलाई, अनि त्यसपछि यो टिभी लोकमाला हेरेर बस्नुहुने मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै बिदा हुन्छु। ल बाबा, फेरि भेटौँला।
हस् त बाबा है, नमस्कार है। फेरि फेरि भेटौँला, कुराकानी गर्दै गरौँला है त। होमबहादुर मगर हुनुहुन्थ्यो दुबईबाट, उहाँले रमाइलो गीत पनि गाएर जानु भइसक्यो। अहिले पनि हाम्रो स्काइपमा कोही साथी आइसक्नु भएको जस्तो छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर कहाँबाट को बोल्नुभयो?
साउदीबाट रोहिणी गौतम।
रोहिणी गौतमजी, सन्चै हुनुहुन्छ?
सन्चै। हजुर आज पहिलोचोटि हजुरसँग भएर हजुरलाई चिन्नुहुन्न होला, दिदीसँग त अहिलेसम्म त एकचोटि मात्रै भयो भिडियो कल चाहिँ, अडियो त धेरै भयो।
हजुर हजुर हजुर, मैले तपाईँको भिडियो पनि हेरेको थिएँ, तपाईँको कुराकानी पनि हेरेको थिएँ होइन,
हजुर। ए हजुर,
हेरेको छु, देखेको छु। अनि तपाईँले त मलाई फर्स्ट टाइम देखिरहनु भयो होला होइन?
देखिएको छैन, देखिँदो रहन्छ नि त।
ए हो र, हुन्छ नि, भरे रिपिटमा आउँछ, अब हेर्नु होला है।
हवस् हुन्छ।
भरे भ्याउनु भएन भने ठिकै छ, तपाईँ युट्युबमा आइहाल्छ, युट्युबमा हेर्नु होला, नआत्तिनु होला।
रिसिप्टमा। हवस् हजुर। अनि
हजुर,
त्यतातिर के छ त काठमाडौँतिरको खबर?
काठमाडौँतिर यस्तै हो होइन, पानी परिरहन्छ। हिजो पनि पानी परेको थियो, आज चाहिँ घाम लागिरहेको छ, हल्का धुलो धुवा हुन्छ नै, त्यस्तै हो, रमाइलो छ। हजुरको सुनाउनुहोस्, साउदीतिर के छ?
त्यही त अब रमाइलो गर्नु पर्यो नि त। यता पनि ठिकै राम्रै छ। अब अहिले छुट्टी मनाएको पनि 4-5 दिन अन्तिम दिन भयो छुट्टी पनि, 5 दिनको छुट्टीमा।
हजुर हजुर हजुर
अनि अब भोलिबाट ड्युटी होला। ठिकै छ, रमाइलो छ यहाँ, राम्रै छ सबै। गर्मी अलिअलि यसो कता कता यसो अलिकति गर्मी बढिरहेको छ, 45-40 डिग्री जतिको त्यस्तै छ।
हजुर।
हजुर
हजुरको नेपालमा घर चाहिँ कुन ठाउँ होला?
हजुर, मेरो सुनसरी धरान हो।
चितवन, धरान भन्नुभएको?
हजुर, धरान सुनसरी।
ए धरान सुनसरी है। कति वर्ष भयो नि तपाईँ नेपालबाट बाहिर जानुभएको?
हजुर, नेपालबाट बाहिर गएको यहाँको बसाइ भनेको त मेरो 10-11 छु अहिले। अनि छुट्टी जाँदै आउँदै हो, अहिले छुट्टी काटेर आएको पनि 3 महिना भयो।
हजुर हजुर। ए काम राम्रै छ त्यसो भए।
ठिकै छ, राम्रो। अहिलेसम्म चाहिँ सन्तोषी नै छौँ। अहिले चित्त बुझ्दो नै छ हल्का फुल्का, अब त्यो चित्त बुझाउनु नै पर्छ आइसकेपछि, त्यही हो।
साउदी बस्नुहुन्छ, नेपाललाई कतिको सम्झिनुहुन्छ?
धेरै नि नेपाललाई त सम्झिनुपर्छ नि धेरै। नेपालको त आफ्नो मातृभूमिको त अब धेरै माया छ नि, अब के गर्नु, त्यस्तै हो परिस्थिति, बाध्यता त्यस्तै हुँदो रहेछ सबैको, कसैको के कसैको के होइन, त्यस्तै त रहेछ। अब त्यही भएर बाध्यता भएर पनि परदेशिनु पर्दो रहेछ।
खोलाहरू बगेको, झरनाहरू झरेको, अनि हिमाल टलक्क टल्केको होइन, समुद्रमा पानी जमेको, गाडीमा हिँडेको, टेम्पोमा हिँडेको सबै याद आउँछ होला विदेश गएपछि नेपालको है।
हो नि, एकदमै त। हजुर हजुर, धेरै धेरै पहिलाका विगतका कुराहरू सम्झिँदा त अब के गर्नु, अब त्यो सम्झेर पनि नहुने रहेछ।
हजुर हजुर।
हजुर, ठिकै छ। यहाँ अब आइएको छ, अब बसेको छ, अब एक वर्ष त बस्नै पर्छ, अब दुःख सुख कटाउनै पर्छ, त्यसपछि अब सोच विचार गर्नुपर्छ नेपाल बस्ने अब परदेशै आउने भन्ने कुरा।
हजुर गीत गाउन चाहनुहुन्छ?
हल्का त गीत गाउँथ्यो र पुरानो एकदम गीत छ होइन, राजेन्द्र राईले लेख्नु भएको र उहाँले नै गाउनुभएको गीत
हजुर हजुर हजुर। ल गीत सुनाइदिनुहोस् न त।
गाउँ। सिरैमा मेरो चिरैको टोपी काँधैमा गलबन्दी, सिरैमा मेरो चिरैको टोपी काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कनै लाग्यो, के गरौँ सङ्गिनी, आहै लौ भन सङ्गिनी, सिरैमा मेरो ठुलोलाई मात्र न्याएर निशा सानालाई खजुर, ठुलोलाई मात्र न्याएर निशा सानालाई खजुर, गरिपछिको पिर र व्यथा सुनिदिने कोही छैन, गरिपछिको पिर र व्यथा सुनिदिने कोही छैन, यस्तैमा चाल अझैमा रहे सहेर बसिन्न, यस्तैमा चाल अझैमा रहे सहेर बसिन्न, सिरैमा मेरो चिरैको टोपी काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कनै लाग्यो, के गरौँ सङ्गिनी, आहै लौ भन सङ्गिनी।
ओहो के गरम सङ्गिनी है, अब परदेशमा छ, तिज पनि आयो, के गरम सङ्गिनी होइन त?
तिज पनि आयो, तिजको शुभकामना धेरै धेरै हजुरहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरू साथीलाई साथीभाइलाई सम्झिनुहोस् न त ल छुट्टिने बेलामा।
हुन्छ, सर्वप्रथम हजुरलाई अनि माधव सरलाई, क्यामेराम्यान सरलाई, अनि शोभा अहिले त एकदम मजाले इन्जोय गर्नु भइरहेछ दुबईमा।
धन्यवाद।
कति मजाले उता पुरा भिडियो पाइरहनु भएको छ, यता उता पार्कमा घुमिरहेको रमाइलो गरिरहनु भएको छ, उहाँलाई धेरै सम्झेको छु।
हस् हस्
राम्रोसँग इन्जोय गरेर आउनु होला भन्न चाहन्छु उहाँलाई पनि। अनि त्यसपछि जनता टेलिभिजन अल युनिट, अनि त्यसपछि धरान धरानबाट रहनुहुने मेरो आमा, त्यसपछि अनि सेवा ढोक भन्न चाहन्छु, अनि भाइहरू, अनि श्रीमती निता, अनि छोराछोरी रोशनी रोहन, अनि त्यसपछि बिर्तामोड झापामा चन्द्र भाइ, गङ्गा अनि सानो नानी उसलाई सम्झिन्छु। त्यसै गरी मलाई चिन्नुहुने रोहिणी गौतम भनेर चिन्नुहुने सम्पूर्णलाई, यता हाम्रो सर हुनुहुन्छ झापा के त जापानतिर दुर्गा खरेल, उहाँलाई सम्झिन चाहन्छु। यता उदय सरलाई सम्झिन चाहन्छु त्योबाट। अनि यसै गरी मलेसिया कमल समर्थनलाई सम्झिन चाहन्छु। यस्तै भिडियो कल गर्नुहुने र अडियो कल गर्नुहुने सम्पूर्ण मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई सम्झिँदै म बिदा हुन चाहन्छु है।
हस् त नमस्कार। रोहिणी गौतम हुनुहुन्थ्यो साउदीबाट, उहाँ स्काइपमा गीत सुनाएर पनि जानु भइसक्यो।
नमस्कार।
यसरी नै हामीलाई फोन गर्दै गर्नुहोला। हाम्रो नम्बर रहेको छ 4107006 भनी स्काइप आइडी रहेको छ janatasamachar@gmail.com। कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो हेलो, हजुर नमस्कार।
हेलो हजुर नमस्कार। हजुर, हजुरको टिभी खोलेर बस्नु भएको छ हो?
नै नै
आवाज त आइरहेछ नि त, त्यही भएर तपाईँको आवाज यहाँ प्रष्ट भइरहेको छैन।
ए नै, म बाहिर उसमा आएको छु। पहिले चाहिँ टिभी रुममा थिएँ, अहिले चाहिँ बाहिर आएको छु।
हजुर, कहाँबाट को बोल्नुभयो सुनाउनुहोस्।
हजुर, म कतारदेखि बसन्त गिरी बोलेको।
कतारदेखि बसन्त गिरी बोल्नुभयो। बसन्तजी सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै। अनि तपाईँ?
एकदमै सन्चै छु। अनि कतारतिरको हालखबर के छ?
ए कतारतिरको हालखबर त ठिकै छ, हल्का गर्मी छ।
र
हजुर,
कति भयो कतार जानुभएको?
कतार गएको आएको लगभग भयो 10 महिना जति हुन आँट्यो।
10 महिना भर्खरै जानुभएको रहेछ है।
हजुर,
कस्तो भइरहेको छ त काम, कस्तो छ तपाईँको कतारमा?
ए एकदम राम्रो छ, ठिकै छ यता काम चाहिँ।
र आज कार्यक्रम लोकमालामा गीत गाउन चाहनुहुन्छ तपाईँ?
हजुर। ए गीत गाउन त त्यस्तै आउँदैन, हल्का चाहिँ उ गरेको यहाँ फोन लगाइहालौँ, अब यत्रो यत्रो महिना भयो उ गरेको, हल्का बोल्नु पऱ्यो भनेर।
ठिकै छ, ल एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
ए खासै आउँदैन क्या।
हुन्छ, आइहाल्छ नि, कोसिस गर्नुपर्छ, नहुने के छ र, गर्न नसक्ने के छ र, होइन? कोसिस गर्नुहोस्।
त्यो त हो हुन त। कुन ल एउटा गाउँछु है त।
हस्
ल हुन्छ। रामदी पुल तरन बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँच्यौ भने अर्को साल छिराने, मर्यौ भने राइफलको सिरानी, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। हस् त दिदी।
हस्, धेरै धेरै धन्यवाद। साथीभाइलाई सम्झिनुहोस् छुट्टिनुभन्दा अगाडि।
हजुर, सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि मेरो घरमा हुनुभएको बुवा आमा र भाइ बहिनीहरूलाई अनि साथीमा हुनुभएको मेरा साथीहरू,
हजुर हजुर
सम्पूर्ण सँगै हुने साथीहरू, कतारमा सम्पूर्ण साथीहरूलाई अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई
हजुर। रोहिणी गौतमजी,
मेरो। हजुर,
तपाईँलाई चिन्ने सम्पूर्ण साथीभाइलाई भन्दै आज हामी बिदा हुन चाहन्छु तपाईँबाट। फेरि फेरि कुरा गर्दै गरौँ ल।
हुन्छ हुन्छ, ओके ओके, ल thank you.
हस् त नमस्कार। हस् त नमस्कार। रोहिणी गौतमजी हुनुहुन्थ्यो कतारबाट, उहाँले फोन गरेर गइसक्नु भएको छ। आज भने समय अलिकति कम त नभनौँ, धेरै नै होला, 1 घन्टा हो, तैपनि यति छोटो टाइम के अरे समय लागिरहेछ आज पनि मलाई, किनकि धेरैजनासँग बोल्न मन थियो, तैपनि मन भएर पनि के गर्नु, समयको पनि ख्याल गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू सामु समयमा आउने नै छु। आजलाई पनि हाम्रो कार्यक्रम लोकमालाको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।